नमस्कार मित्रहरू, मलाई एउटा भाइले आज एउटा क्वेसन सोध्नु भएको छ। सर, मानिसहरूले हिन्दू, मुस्लिम, गिरिजाघर, गुम्बा जानु आवश्यक छ भनेर सोध्नुहुन्छ। अनि मैले भने छ भने। उहाँले किन जाने भन्नुहुन्छ। अनि मैले सोधेँ उहाँलाई फेरि, तपाईँ अफिस जानुहुन्छ भनेर सोधेँ। जान्छु भन्नुहुन्छ। किन जाने भने मैले। त्यसपछि उहाँले भन्नुहुन्छ, मेरो पेटको लागि, मेरो घर परिवारलाई, बुवा आमाहरू सबैलाई पाल्नको लागि मैले काम गर्न जानुपर्छ भन्नुहुन्छ उहाँ। अनि मैले भने ठिक छ, तपाईँ आफ्नो पेटको लागि जसरी भोक लाग्छ तपाईँलाई खाना, त्यो बेलामा तपाईँले खाना पाउनुभयो भने पेटले आनन्दको महसुस गर्छ, शरीरका विभिन्न पार्ट पूर्जाहरू बन्छन् त्यही खानेकुराबाट। त्यसरी नै हामीले हाम्रो भित्र हामीलाई चलाउने इनर्जी छ, त्यो इनर्जीलाई हामीले भोक हुन्छ, त्यहाँ आत्माको भोक हुन्छ, त्यो भोक मेटाउनको लागि हामी मन्दिर, मस्जिद, गिरिजाघर, चर्च पनि भनिन्छ, त्यहाँ जानु आवश्यक छ। गुरुहरू बाटामा जानु आवश्यक छ। त्यहाँ जाँदा हामीले किन हामीलाई आनन्द आउँछ, यो सबैलाई जिज्ञासा हुन सक्छ। मन्दिरमा, मस्जिदमा, गिरिजाघरमा प्राण प्रतिष्ठा गरेर राखेको हुन्छ। प्राण प्रतिष्ठा भनेको त्यहाँ हाई लेभलको इनर्जी त्यहाँ सञ्चित बनाएर राखेको हुन्छ। हिन्दू धर्मशास्त्र अनुसार ओम मन्त्रबाट विभिन्न वेदका ऋचाहरू पाठ गरी त्यसलाई जगाउने काम हुन्छ। कुरानको अनुसार आमिनको मन्त्रबाट उहाँको आफ्नै विधिबाट मस्जिदमा ऊर्जा प्रदान गरेको हुन्छ। त्यसरी नै इसाईहरूको बाइबल अनुसार अमेन भनेर उहाँहरूको आफ्नै विधि छ। त्यसरी आफ्नै शास्त्र अनुसारको विधि विधानले त्यहाँ ऊर्जा हाई लेभलको इनर्जीको त्यहाँ सञ्चित गरेर राखेको हुन्छ। अनि हामी जब त्यहाँ पुग्छौँ, त्यहाँ पुगेपछि हाम्रो भित्रको भोक, अन्तरात्माको प्यास र त्यहाँको मिलन कनेक्ट हुन्छ। त्यहाँ दुईटा आत्माहरूको, त्यसलाई अर्को भाषामा परमात्मा पनि भनिन्छ। त्यो मिलन जब हुन्छ त्यसपछि धेरै आनन्द आउँछ भनिन्छ। रामकृष्ण परमहंसले साक्षात् देवी काली माताको तस्बिर अगाडि आएर उहाँसँग प्रत्यक्ष संवाद गरिएको भनेर उल्लेख गरिएको छ। त्यसरी नै इन्डियाको बालाजी मन्दिर, नेपालको पशुपतिनाथको मन्दिर, त्यहाँ पनि प्रत्यक्ष कुराकानी गरेको भन्न सुन्नमा आइन्छ। मित्रहरू, हामी जब मन्दिर, मस्जिद, गिरिजाघर जान्छौँ, त्यहाँ श्रद्धा, भक्ति, विश्वास, 100% आत्मसमर्पण भनेको मतलब पूर्ण समर्पण हुनुपर्छ। त्यहाँ हामी सम्पूर्ण भित्रैबाट समर्पण हुन गयो भने त्यहाँको इनर्जीसँग हाम्रो शरीरको इनर्जीको मिलन हुन्छ। त्यसपछि हामीहरूले जे सोच्यो, जे खोज्यो, हामीलाई आनन्द खोज्यौँ, आनन्द मिल्छ। त्यस कारणले हाम्रो अन्तरात्माको भोकको लागि प्यास मेटाउनको लागि, इनर्जी आइरहन, ऊर्जा प्रदान गरिरहनको लागि, मतलब शरीरमा चार्ज गरिरहनको लागि हामी त्यहाँ जान आवश्यक छ। त्यस कारणले जसरी मोबाइलमा हामीहरूले चार्ज गर्छौँ, इनर्जी दिन्छौँ, त्यसरी हाम्रो शरीरको लागि भोक लाग्दा खानाको ले हामीलाई इनर्जी शक्ति दिन्छ। त्यसरी नै अर्को भित्री चाहना, भित्री प्यासलाई मेटाउनको लागि मन्दिर, मस्जिद, गिरिजाघर, गुम्बामा, गुरुद्वारमा गएपछि भित्रको प्यास मेटिन्छ। मित्रहरू, यो सन्देश सामाजिक हिसाबले लिइदिनुहोला। कसैलाई चित्त नबुझेमा मलाई कमेन्ट गर्नुहोस्। चित्त बुझेमा, आफूले प्यास मेटेको अनुभव भएमा मलाई कमेन्ट नै गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सबै जन जन मानसमा पुर्याउनुहोस्। हस्त, अहिलेलाई नमस्ते।